11औं दक्षिण एसियाली खेलकुद सागकी रजत विजेता कराते खेलाडी अनु अधिकारी काँस्य पदकबाट चुकेकी छिन्। सहभागी 8 नेपाली कराते खेलाडी मध्ये 7 खेलाडी बाहिरिसक्दा आश अनुमानै टिकेको थियो, जहाँ प्री क्वार्टर फाइनल खेलमा मकाउकी चिङ चोइङलाई 5-1 हराउँदै अन्तिम 8मा स्थान बनाएकी थिइन्। अन्य खेलाडीको तुलनामा केही आत्मविश्वासी देखिएकी अनु क्वार्टर फाइनलमा भने चाइनिज ताइपेकी सिवा स्वाङसँग 7-2 हारिन्। यसपछि उनले रिपाचेसको आधारमा खेल्ने मौका पाइन्, जहाँ लाओसकी सिरिनुमोनसँग एरिनामा उत्रिन् र 3-1 खेल जित्दै काँस्यको लागि दावेदारी प्रस्तुत गर्न सफल भएकी थिइन्। दुई खेल जितेपछि काँस्य पदकको भिडन्त जापानी प्रतिद्वन्द्वी मिहो मिहारासँग रहेको थियो, जहाँ एकपक्षीय खेलमा 9-0 अनुलाई जापानकी खेलाडीले हराइन् र अनुको पनि पदक सम्भावनामा पूर्ण विराम लाग्यो। अनुको यो हारमा कराते टिम पनि खाली हात फर्कने भएको छ। काँस्यको नजिक पुगेर पनि हारेपछि अनु अधिकारीको प्रतिक्रिया यस्तो थियो।
एकदमै मलाई त एकदमै भित्रैदेखि चित्त दुखिरहेछ एकदमै है। मैले चाहिँ जुन हाम्रो त्यहाँ अगाडि त्यो नेपालको झन्डा थियो, त्यो भित्र छिर्नु अगाडि मैले त्यो झन्डालाई हेरेको थिएँ होइन। एकदमै मैले केही गर्छु कि जस्तो मलाई फिल भएको थियो, तर I hope मैले राम्रो गर्छु भन्ने चाहिँ मलाई मेरो मनदेखि थियो, सकिनँ भनौँ न। त्यसको लागि चाहिँ एकदमै चित्त दुखिरहेछ।
अर्का खेलाडी दिवस श्रेष्ठ भने इरानका जाभोलियन पोरहाबसँग 8-0 को लज्जास्पद नतिजामा पराजित भए। यसरी 8 कराते खेलाडीले दावेदारी प्रस्तुत गर्दा 3 खेलाडी अनु अधिकारी र रिता कार्की कुमुतेतर्फ र चञ्चला दनुवारले काँटातर्फ पदक जित्ने मौका गुमाएका छन्। अन्य खेलाडी पहिलो चरणबाटै बाहिरिए। यो निराशाजनक प्रदर्शनको कारण कम एक्सपोजर रहेको खेलाडी बताउँछन्।
हामी ट्रेनिङमा त कुनै कुनै ठाउँमा पनि म कमजोरी छ जस्तो लाग्दैन। यो प्लेयरहरू जुन वर्ल्ड ऱ्याङ्किङको प्लेयरहरू छ र हामी खेलिरहेछौँ अहिले, मलाई लाग्छ कि तिनीहरू र हामीमा ट्रेनिङमा कुनै पनि कम्पेयर गर्न मिल्दैन। यति मात्रै कमी छ कि हामीलाई म्याच एक्सपिरियन्सको कमी छ होइन, किनकि यिनीहरू महिनामै मात्रै 4-5वटा म्याचहरू खेलिरहेको हुन्छ प्रिमियर लिग सिरिजदेखि लिएर। हामी चाहिँ वर्षमा 2 वर्षमा बल्ल बल्ल एकचोटि, त्यो पनि आफ्नै पैसा पे गरेर खेल्न पर्ने अवस्था भएर चाहिँ म्याच एक्सपिरियन्स नभएर नि, यिनीहरूसँग फ्यामिलियर नभएर नै हामीले जित्न नसकेको हो कि मलाई फिल भइरहेछ अहिले चाहिँ होइन।
प्रशिक्षक दीपक श्रेष्ठका अनुसार प्राविधिक रूपमा कमजोर त छौँ नै, तयारी गर्दा एक्सपोजरलाई बिर्सने गरेकोले यो नतिजा आएको बताउँछन्।
इन्टरनेसनल एक्सपोजर नभएको कारणले गर्दाखेरि हाम्रो खेलाडीहरू जानै पहिला डराउने त्यो देखियो होइन। र एक दुईजना जो चाहिँ अनुभवी खेलाडीहरू छन् तिनीहरू चाहिँ डराएको देखिएन, तर त्यसमा चाहिँ के भयो त भन्दाखेरि टेक्निकल्ली विकनेस चाहिँ नि हामीले पायौँ।
करातेले एसियन गेम्समा अहिलेसम्म 3वटा काँस्य पदक जितेको छ। गत संस्करण सन् 2014मा विमला तामाङले काँस्य जित्दै नेपाललाई पदकविहीन हुनबाट जोगाएकी थिइन्, तर यो पटक भने करातेले त्यो इतिहास रच्न सकेन। एसियाडको 10औं दिन बक्सिङको पनि सबै चुनौती नेपालको लागि समाप्त भएको छ। 75 केजीमा दीपक श्रेष्ठ चाइनिज ताइपेका चियानमी खानसँग 5-0 हारे। दीपक हारेसँगै 8 नेपाली बक्सिङ खेलाडी कसैले पनि एक बाउट समेत जित्न सकेनन्। एसियाडमा सर्वाधिक 8 बक्सिङ खेलाडी सहभागी भएको यो पहिलो पटक हो, तर यो पटक सम्भवतः सर्वाधिक खराब प्रदर्शन बक्सिङ टोलीले गरेको छ। बक्सिङ टोलीका कुनै पनि खेलाडीले एक बाउट पनि जित्न सकेनन्। पदकको आश गरिएको प्याराग्लाइडिङका खेलाडीहरूको प्रदर्शन केही खस्किएको छ। नेपालले क्रस कन्ट्री पुरुषको टिम इभेन्ट्सतर्फ नेपाल चौथो स्थानमा तल झरेको छ। नेपालले तेस्रो चरणको खेलमा 2844 अङ्क जोड्यो र चौथो स्थानमा तल झरेको हो। नेपालको लागि युकेश गुरुङले 891, विमल अधिकारीले 865, विजय गौतमले 246 र विशाल थापाले 842 अङ्क जोडेका थिए। समग्रमा भने नेपालले 5793 अङ्क बनाएको छ। शीर्ष स्थानमा रहेको इन्डोनेसियासँग 6308 र दोस्रो स्थानमा रहेको जापानसँग 6061 र तेस्रो स्थानमा रहेको कोरियासँग 5808 अङ्क रहेको छ। महिलातर्फ भने नेपाल छैटौं स्थानमा रहेको छ। महिलातर्फ जापान शीर्ष स्थानमा रहेको छ। एथलेटिक्समा पनि नेपाली खेलाडीहरूले उल्लेखनीय प्रदर्शन गर्न सकेका छैनन्। 800 मिटर दौडमा धापीका सरस्वती भट्टराईले सिजनको उत्कृष्ट प्रदर्शन गरेकी छिन्। जिलरोबोङ कोना स्टेडियममा भएको स्पर्धामा सरस्वतीले निर्धारित दूरी 2 मिनट 12.85 सेकेन्डमा पूरा गरिन्। उनको यो सिजनको उत्कृष्ट टाइमिङ हो, तर उनी नयाँ राष्ट्रिय कृतिमानबाट भने छुटेकी छिन्। यो विधामा राजकुमारी पाण्डेको नाममा 2 मिनट 11.05 सेकेन्डको राष्ट्रिय कृतिमान रहेको छ। राजकुमारीले सो कृतिमान सन् 1989 को दक्षिण एसियाली खेलकुदमा बनाएकी थिइन्। ओलम्पियन सरस्वती 20 सहभागी खेलाडीमा 13औं स्थानमा रहिन्। अब उनले बिहिबार 1500 मिटरमा प्रतिस्पर्धा गर्नेछिन्।
एसियाका खेलाडीहरू इन्डोनेसियामा चम्किरहेका छन्। धेरैले रेकर्ड बनाए, धेरै राष्ट्रले पदक जितिरहेका छन्, धेरै खेलाडी स्टारको रूपमा उताए, तर नेपाली खेलाडीहरूको प्रदर्शन तारिफ योग्य समेत रहेन। निकै कमजोर प्रदर्शन नेपाली टिमको जारी छ। एरिनामा उत्रदा कम आत्मविश्वासी देखिनु, प्रतिद्वन्द्वी सामु जित्न सक्छु भन्ने भावना नहुनु, उचित रणनीतिको कमी र नेपाली टिमको तयारी योजना नै नहुनु जारी एसियाली खेलकुदको निराशाजनक प्रदर्शनको कारणहरू हुन्। 29 खेलका 187 खेलाडी इन्डोनेसियामा सहभागी भइरहेका छन्, जसमा 100 भन्दा बढी खेलाडीको खेल सकिसकेको छ। 187 खेलाडीको नेपाली टिममा 6 ओलम्पियन खेलाडी पनि थिए, तर ती ओलम्पियन खेलाडीहरूले पनि टिठ लाग्दो प्रदर्शन गर्न सकेनन्। भारोत्तोलनका कमल बहादुर अधिकारी, तेकोन्दोकी निशा रावल, पौडीकी गौरीका सिंह र शिरीष गुरुङ, एथलेटिक्सकी सरस्वती भट्टराई र जुडोकी फुफु लामु खत्री। यीमध्ये भारोत्तोलनका कमल बहादुर अधिकारीले नयाँ राष्ट्रिय कीर्तिमान बनाए। 42 वर्षको उमेरमा उनको प्रदर्शन अन्य ओलम्पियनको भन्दा तारिफ योग्य रह्यो। बढी अपेक्षा गरिएकी गौरीका सिंहले सबैलाई निराश तुल्याइन्। नेपाली पौडीकी सर्वाधिक सफल तथा रियो ओलम्पिककी कान्छी खेलाडी गौरीकाले 3वटा स्पर्धामा भाग लिइन्, तर एउटामा पनि नयाँ राष्ट्रिय कीर्तिमान बनाउन सकिनन्, जसको अपेक्षा उनीबाट गरिएको थिएन। अर्का कीर्तिमानधारी पौडीबाज तथा ओलम्पियन शिरीष गुरुङको हालत पनि उस्तै रह्यो। दुई स्पर्धामा प्रतिस्पर्धा रेकर्ड दुवै स्पर्धामा बन्न सकेन। तेकोन्दो, जसको इतिहास नेपालमा गर्विलो छ, तर यो पटक एसियाडमा तेकोन्दोको प्रदर्शन अत्यन्त फितलो रह्यो अनि ओलम्पियन निशा रावलले थोरै जोस समेत थप्न सकिनन्। उनी पनि पहिलो चरणबाटै बाहिरिन्। अर्की ओलम्पियन एथलेटिक्स खेलाडी सरस्वती भट्टराईले 800 मिटरमा 20 प्रतिस्पर्धीमा 13औं स्थानमा रहिन्। उनले अब 1500 मिटरमा खेल्न बाँकी छ। 6 ओलम्पियन मध्ये जुडोकी फुफुलामु खत्रीको खेल बाँकी छ। जापानको छात्रवृत्तिमा रहेर तयारी गरेर इन्डोनेसिया आएकी साख स्वर्णधारी फुफुलामु खत्रीसँग नेपाली ओलम्पियनको साख जोगाउने अन्तिम अवसर जारी एसियाडमा बाँकी छ। अन्य ओलम्पियनले भने ओलम्पियनको रवाफलाई समेत जोगाउन सकेनन्, निरस र निराशाजनक प्रदर्शन गरेका छन्। नेपालले एसियाडबाट धेरै पदकको अपेक्षा नगरे पनि आफ्नो स्टार खेलाडीहरूले पक्कै राम्रो खेल्छ भनेर अपेक्षा गरेको थियो, तर ओलम्पियन खेलाडीहरूले पनि यो पटक सोचे जस्तो प्रदर्शन गर्न सकेका छैनन्। अब मात्र फुफुलामु खत्रीबाट केही आश बाँकी रहेको छ। Sarita Shrestha, Indonesia, Jakarta.